थियो नि त सलमान खान आउँदैछ भनेर, म त एकदम ठुलो फ्यान थिएँ सलमान खानको। त्यसपछि मैले भने स्टेजमा म एकदम ठुलो फ्यान छु भनेर। त्यसपछि फेरि त्यस्तै त्यस्तै गरेर फेरि डान्स भयो।
त फेसबुक त जनान्दा गरेर त सलमान खानको फोटो चाहियो, के चाहियो के चाहियो करती मेरै होला नि अब।
केटीहरूले एकदम फ्यान छु म आकाशसँग भेट्न चाहन्छु अनि मलाई आकाशसँगै बिहा गर्नु छ, मलाई भेट्न छ, सेल्फी खिचाउन छ।
जब अडिसन थियो त फर्स्ट टाइम सेलिब्रिटीहरूसँग भेटेको थिएँ त दिलमा त डान्स गर्ने से ज्यादा त सेलिब्रिटीहरूलाई देखेर धकधक भएको।
नराम्रो बानी त बहुत जिस्किने बानी छ, जिस्काउने बानी।
यसले धेरै बाहिरको चिज खान्छ अनि पढाइतिर ध्यान छैन। त्यो इन्स्टाग्राममा छ अनि केटाहरूमा छ। राम्रो बानी त त्यसको धेरै पढाइमा छ अनि नराम्रो बानी त रिस त बहुत छ त्यसको। बाबाको राम्रो त पिट्नुहुन्न, नकराउनु छ, धेरै धेरै राम्रो केयरिङ हुनु छ अनि धेरै माया गर्नु छ। मम्मीको धेरै नराम्रो बानी त रिस, त्यो पिट्ने हो, मलाई धेरै पिट्नु छ मलाई। राम्रो बानी त जो भन्यो नि त्यही किनिदिन्छ।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ म्युजिक हाइलाइट र म्युजिक हाइलाइटमा आज मैले एकजना भाइ आकाश थापालाई लिएर आएको छु र उहाँसँग कुराकानी गर्नेछु। हेर्दै गर्नुहोला म्युजिक हाइलाइट। तिमीलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आरामै छौ?
हजुर, आरामै छु म।
जुन आज तिमीलाई हामीले नेपालमा भेटेका छौँ, किन भन्दा धेरै समय चाहिँ बाहिरै देखिन्छ इन्डियातिर है। नेपाल चाहिँ अहिले कति समयपछि तपाईँ आउनुहुँदैछ?
मेरो घर त नेपाली हो, बुटोलमै। अनि म त इन्डियामा जन्मेको अनि म यहाँ फुपूको घरमा बस्छु आफ्नै। अनि मेरो यहाँ बजे बजेको घर छ।
हजारौँ प्रतिस्पर्धीहरूलाई चाहिँ गर्दै तपाईँ अहिले सेकेन्डमा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ?
धेरै राम्रो लाग्दैछ सेकेन्डमा आएर, किनकि कति मेहनत सुपर डान्सर सिजन वानमा पनि आएको थिएँ अनि त्यसमा त सिलेक्ट भइ पाइनँ। अनि च्याप्टर टूमा धेरै मेहनत गरेर त्यहाँसम्म पुगेँ त धेरै राम्रो लागेको।
कतिको मेहनत गर्नुपर्दो रहेछ यो ठाउँमा पुग्नलाई?
धेरै मेहनत गर्नु पर्थ्यो, किनकि सिजन वानमा आएर त कम मेहनत गरेको थिएँ, तर सिजन च्याप्टर टूमा गरेको त खुब धेरै मेहनत गरेँ, रात दिन एक गरेर मेहनत गरेको त बल्ल सफल पाएको।
जुन यो ठाउँसम्म ल्याउनको लागि कसको हात छ, कसको हात?
मेरो परिवारको छ, नेपालवासीको जति सपोर्ट छ त्यति तिनको सपोर्टले म त्यहाँसम्म पुगेको। अनि मेरो प्यारेन्ट्स, मेरो घरवालाले धेरै सपोर्ट गरेर म त्यहाँसम्म पुगेको।
यहाँ चाहिँ धेरै नेपालभन्दा पनि बाहिरै बस्नुहुन्छ, अहिले चाहिँ के चलिरहेछ यहाँको कार्यक्रम?
यहाँको कार्यक्रम त म यहाँ डान्स सिक्न आएको, अलिअलि नेपाली बोल्न, किनकि इन्डियामा बसेर एक साल बसेर त्यहाँ अलिअलि नेपालीको भाषा आइसकेछ। अनि यहाँ नेपाल आएको छु थोडा नेपाली सिक्न।
भनेपछि मजाले चाहिँ नेपाली पर्फेक्ट बोल्न अलिकति गाह्रो हुन्छ यहाँ।
हजुर, गाह्रो त हुन्छ।
र म अलिकति भाइको चाहिँ पारिवारिकतर्फ पनि लाग्छु। यहाँको परिवारमा कतिजना हुनुहुन्छ?
हाम्रो घरमा परिवार मतलब हाम्रो ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दुईवटा दिदी हुनुहुन्छ पिट्नेवाला मलाई, अनि म।
भनेपछि दिदीहरूले धेरै पिट्नुहुन्छ?
ठुलोवाली दिदीले त माया गर्नु छ, तर बिचवाली दिदीको धेरै रिस छ नि, त अलि केही चिडाइदियो भने त हात उठिहाल्छ नि।
तपाईँ अहिले नेपाल चाहिँ कुन दिदीसँग आउनु भएको छ?
हाम्रो ठुलो दिदीसँग, किनकि सानो दिदी त रिस छ तर वार्निङ छ नि तिनको।
सानै उमेरमा यो ठाउँमा पुग्नु भएको छ, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 13 वर्षको हो नि अहिले।
13 वर्ष।
हजुर।
तपाईँ जुन यो डान्स गर्नुहुन्छ, कुन कुन आइटमको डान्सहरू गर्नुहुन्छ?
म सबै गर्छु, तर मेरो मेन जो मेरो मेन छ त्यो मेरो लिरिकल स्टाइल हो।
तपाईँलाई सुरुमा तिमी यसमा जाऊ अनि यसरी चाहिँ गर भनेर चाहिँ कसले तपाईँलाई त्यहाँसम्म डोर्याएर पुऱ्यायो?
नि मेरो सपना थियो कि म डान्सर बनौँ, किनकि सबै जति भी प्यारेन्ट्सहरू हुन्छ भन्छन् कि आर्मीमा जाऊ, डक्टरमा जाऊ, तर मैले सोचेको कि म अलग गर्छु। त फेरि मेरो ड्याडीहरूले पनि मलाई खुब सपोर्ट गरेर भन्नु कि जा, जो तेरो मन छ, जहाँ जान छ जा, त्यही गरेर।
र अहिले चाहिँ हामीले यहाँ किर्तिपुरमा सुटिङमा तिमीलाई भेटेका छौँ, सबैजनाले स्वागत गर्नुभएको छ। कस्तो अनुभूति हुँदो रहेछ यसरी सबैजनाले स्वागत गर्दाखेरि होइन, नेपालमा कस्तो लागिरहेको छ?
धेरै राम्रो लागेको छ यहाँ सबैले, जस्तै गाडीदेखि उत्र्यो त सबैले मलाई स्वागत गर्यो त धेरै राम्रो लागेको।
धेरै राम्रो लागिरहेको छ।
हजुर।
यो नेपाली बोल्न र हिन्दी बोल्न चाहिँ कुन चाहिँ सजिलो लाग्छ?
सजिलो त हिन्दी लाग्छ अनि नेपाली गाह्रो हुन्छ, अलि खाइस्यो जाइस्यो त्यस्तो लाग्यो त थोडा डिफिकल्ट छ।
अलिक गाह्रो हुन्छ।
हजुर।
जुन यहाँ किर्तिपुरमा अहिले हामीले सुटिङमा भेटेका छौँ, यहाँ के छ खास, केले गर्दा यहाँ आइपुग्नु भयो, यहाँ के थियो कार्यक्रम?
मेरो अङ्कल नरेन्द्र केसीले मलाई इन्भाइट गर्नुको, त्यही भएर म यता आएको।
ल ठिक छ। अनि आज चाहिँ यहाँ दिदीसँग आउनु भएको छ, तपाईँको दिदीलाई अलिक बोलाउन, यहीँ हुनुहुन्छ है, आउनुहोस् न अलिकति, यहाँसँग पनि कुराकानी गरौँ। यहाँलाई पनि स्वागत छ।
नमस्ते, thank you.
जुन भाइ आज यो अवस्थामा पुगेको छ होइन, यो स्टेजमा पुगेको छ, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, यहाँसम्म पुग्यो।
खुसी लाग्छ?
एकदम खुसी लाग्छ।
मैले तपाईँलाई यति बेला किन बोलाएँ भन्दाखेरिमा नि, अब भाइसँग दुईजनाको इन्टरभ्यू लिँदाखेरि अलिकति राम्रो हुन्छ। जुन तिमी फेसबुक आइडी चलाउँछौ है, तिमी आफै चलाउँछौ कि दिदीले चलाइदिनुहुन्छ?
हजुर। दिदीले चलाउँदैन, चलाइदिन्छ मेरो, किनकि मलाई चलाउनु आउन्न।
ए भनेपछि आइडी पासवर्ड सबै थाहा छ दिदीलाई।
सबैलाई थाहा छ।
उसको फेसबुकमा चाहिँ कस्ता कस्ता म्यासेजहरू आउँछ?
एकदम धेरै केटीहरूको सबभन्दा धेरै मेसेज आउँछ।
केटीहरूको म्यासेज आउँछ है, कस्ता कस्ता के के भन्नुहुन्छ उहाँहरूले, अलिकति बताइदिनु।
केटीहरूले एकदम फ्यान छु म आकाशसँग भेट्न चाहन्छु, अनि मलाई आकाशसँगै बिहा गर्नु छ, मलाई भेट्न छ, सेल्फी खिचाउन छ, यस्तो त्यस्तै हुन्छ।
कस्तो लाग्छ तिमीलाई त्यस्तो त्यस्तो चाहिँ म्यासेजहरू आउँदाखेरि?
मैले त हेर्दिनँ।
हेर्दैनौ है,
नै हेऱ्यो भने फेरि भन्छन् कि रिप्लाई गरौँ, रिप्लाई गरौँ।
त्यही भएर हेर्दैनौ। अब अलिकति अडिसनतर्फ पनि म लाग्छु। जुन अडिसनको बेलामा को को जानु भएको थियो अडिसनमा?
अडिसनमा मम्मी र म गएको थियो।
मम्मी र तपाईँ।
हजुर।
कस्तो भयो अडिसनमा चाहिँ, त्यति बेलाका रमाइला कुराहरू अलिकति भनिदिनु।
जब अडिसन थियो त फर्स्ट टाइम सेलिब्रिटीहरूसँग भेटेको थिएँ, त दिलमा त डान्स गर्ने से ज्यादा त सेलिब्रिटीहरूलाई देखेर धकधक भएको।
को को सेलिब्रेटीहरू भेट्नुभयो पहिलोचोटि?
पहिलोचोटि त म जजेसहरूसँग भेटेँ, शिल्पा सेट्टी, अनुराग सर अनि गीतामाहरूसँग।
उहाँहरूले तपाईँको प्रस्तुति देखेपछि कस्तो प्रतिक्रिया दिनुभयो?
धेरै मलाई भन्नुभयो, पहिला त अडिसन चाहिँ पहिला मलाई अल the best भन्नुभयो, त खुब धेरै राम्रो लाग्यो।
खुसी लाग्यो।
हजुर।
अब म चाहिँ दिदीतर्फ लाग्छु। हजुरको नाम चाहिँ मैले सोधिनँ छु।
वर्षा केसी।
वर्षा, ठिक छ। भाइको चाहिँ एक दुईवटा राम्रो बानी भनिदिनु पर्यो अनि नराम्रो बानी भन्नु पर्यो।
नराम्रो बानी त बहुत जिस्किने बानी छ, जिस्काउने बानी। अनि राम्रो बानी त केयरिङ छ, केयर गर्छ
आफ्नो आफ्नो कि सबैको?
सबैको।
सबैको हो।
हजुर।
तिमीलाई चाहिँ दिदीको चाहिँ के चाहिँ बानी मन पर्दैन?
बानी मन पर्दैन, यसले धेरै बाहिरको चिज खान्छ अनि पढाइतिर ध्यान छैन।
उसको चाहिँ केतिर ध्यान छ उसको चाहिँ?
त्यो इन्स्टाग्राममा छ अनि केटाहरूमा छ।
ल ठिक छ। जेठी दिदीको कुरा पनि जोड्यौँ है, कान्छी दिदीको पनि कुरा जोडौँ। कान्छी दिदीको चाहिँ के छ बानी राम्रो अनि नराम्रो?
राम्रो बानी त त्यसको धेरै पढाइमा छ अनि नराम्रो बानी त रिस त बहुत छ त्यसको।
धेरै रिस।
हात बहुत जल्दी छुट्छ त्यसको।
अनि तिम्रो बाबाको?
बाबाको राम्रो त पिट्नुहुन्न, नकराउनु छ, धेरै धेरै राम्रो केयरिङ हुनु छ अनि धेरै माया गर्नु छ।
तिमीले जति गल्ती गरे पनि बाबाले पिट्नुहुन्न?
ना पिट्नुहुन्न,
अहिलेसम्म गाली गर्नु भएको छ कि छैन बाबाले?
गाली त गर्नु छ, केही धेरै गन्दा काम गरे नि, तर त्यस्तो कराउन्न।
हो, उसले ढाँटेको त होइन नि।
होइन।
नै नै हो, त्यस्तो लाग्छ।
अनि मम्मीको
मम्मीको धेरै नराम्रो बानी त रिस, त्यो पिट्ने हो, मलाई धेरै पिट्नु छ मलाई। राम्रो बानी त जो भन्यो नि त्यही किनिदिन्छ।
अहिलेसम्म कतिपटक पिट्नु भयो मम्मीले?
कतिचोटि।
धेरैचोटि पिटिसक्नु, गन्ती हिसाब छैन।
हजुर।
र म अलिकति अब वर्षातर्फतिर पनि जोडिन चाहेँ र यो पहिलेको आकाश थापा र अहिलेको आकाश थापामा के फरक पाउनु भएको छ?
पहिलाको र अहिलेको आकाश थापामा त चेन्जेस त्यही हो, अहिले सेलिब्रिटी भएछ धेरै।
यति हो। जस्तै उसको बानी व्यवहार हुन्छ नि, पहिले त्यो सेलिब्रेटी हुनुभन्दा अगाडि कस्तो थियो अनि अहिले कति परिवर्तन भएको छ त्यो पनि बताइदिनु।
पहिला त यो यस्तो थियो, धेरै केही कुरा माग्थेन, जे भने पनि अँ ठिक छ ठिक छ। आजकल त यो पनि किन्छु त्यो पनि किन्छु, धेरै कपडा किन्न खोज्छ, नयाँ नयाँ स्टाइलिस स्टाइलिस मतलब बन्न खोज्छ। त्यही
किन धेरै कमाएर हो कि?
अहिले अब हिरो बन्छु त राम्रो कपडा पहन्न पर्यो नि।
भनेपछि धेरै कमाएर हो कि होइन?
नै यति कमाएको बात होइन, पता नि आजकल यस्तो बानी भइसकेछ कि राम्रो कपडा पहन्ने। पहिला त भन्थ्यो कि चाहिन्न चाहिन्न, अहिले थोडा हिरो भइसकेको छु नि अहिले थोडा।
हिरो भइसक्नु भएको छ।
त राम्रो कपडा पहन्न पर्यो नि।
जो उसको स्ट्रगलको बेला थियो त्यति बेला कस्तो कस्तो उसले चाहिँ स्ट्रगल गर्यो त्यो बताइदिनु न थोरै।
स्ट्रगल त यसले प्र्याक्टिसमा जान्थ्यो स्टार्टिङमा त, पहिला जाने आउने एक्लै गर्थ्यो, प्र्याक्टिस ठाउँमा जाने आने, त्यसपछि फेरि अडिसन क्लियर गर्यो, फेरि मेगा अडिसन, त्यसपछि टप 12, यस्तो गर्दा गर्दा फाइनलसम्म पुगेको।
र अब तिम्रो भावी योजना के छ बताइदिनु।
हजुर।
भावी योजना अब के गर्ने मन छ?
भावी योजना अच्छा, के गर्न मन छ अहिले? अब म त्यो मुम्बई गएर धेरै राम्रो राम्रो स्टाइलहरू सिक्छु अनि एक्टिङमा थोडा ध्यान दिन्छु अनि ठुलो भएर फेरि हेरौँ हिरो बन्न मलाई कि नै।
के बन्ने इच्छा छ भविष्यमा चाहिँ?
बन्ने हिरै बन्ने हो।
हिरो के नेपाली हिरो बन्ने कि इन्डियाको हिरो बन्ने?
इन्डियाको अनि नेपालको पनि।
दुईतिरकै हिरो बन्ने।
हजुर।
अलिकति म बच्चातर्फै लागेँ फेरि है। जुन तपाईँले एक समयमा चाहिँ सलमान खानसँग नाचेको भिडियो एकदम भाइरल भएको थियो है, त्यो त्यति बेला नाच्ने अवसर चाहिँ कसरी मिल्यो
अब थाहा थियो नि त सलमान खान आउँदैछ भनेर, म त एकदम ठुलो फ्यान थिएँ सलमान खानको। त्यसपछि मैले भने स्टेजमा म एकदम ठुलो फ्यान छु भनेर, त्यसपछि फेरि त्यस्तै त्यस्तै गरेर फेरि डान्स भयो।
अनि जस खुसी लाग्यो?
एकदम धेरै खुसी लाग्यो।
अब आकाशतर्फ लाग्छु, दिदीकोले कतिको फेसबुक चलाउनुहुन्छ?
फेसबुकमा त धेरै त दिनरात एउटा फेसबुकै छ यसको, फेसबुक चलाउँदै गर्ছি। जबदेखि धेरै फ्यान भएछ तब त फेसबुक चलाउन बन्द गरेছি। जब फेसबुक चलाने चाहिँ जब यसको धेरै फ्यान फलोइङ थिएन नि त फेसबुक त चलाउँदै गरेर त सलमान खानको फोटो चाहियो, के चाहियो के चाहियो गर्थे।
अनि अहिले चाहिँ तिम्रो फेसबुकमा फलोवर धेरै छ कि उसको फेसबुकमा?
मेरै होला नि अब।
होला नि भनेपछि हेरेको छैन।
नै हेरेको त छैन, तर यसले भन्छ कि मेरो धेरै फलोवर्स छ अरे।
आफ्नो फेसबुक किन हेर्दैनौ तिमी?
मलाई चलाउन आउन्न नि फेसबुक त, मेरो फेसबुक त दिदीले चलाउनु दिन्छ मेरो।
अब भविष्यमा त अब हिरो बन्ने मान्छेले त फेसबुक चलाउनु पर्यो नि त।
फेसबुक त चलाउन, इन्स्टाग्राम चलाउँछु मैले।
भनेपछि फेसबुक आइडी पासवर्ड सबै दिदीलाई दिने हो?
हजुर।
जेठी दिदीलाई दिने कि कान्छी दिदीलाई?
ठुली दिदीलाई।
ठुली दिदीलाई दिने। भनेको ठुलो दिदीको धेरै विश्वास छ कि के?
धेरै विश्वास छ, किनकि त्यसले अगर रिस उठ्यो भने नि बिचवाली दिदीलाई त्यसले पुरा डिलिट गरिदिने मेरो।
पुरै डिलिट गरिदिने फेसबुक आइडी नै।
हजुर।
भनेपछि अहिले आकाश चाहिँ थापाको नाममा कतिवटा फेसबुक आइडीहरू छन्?
अगाडि कति धेरै मेरो त फ्यान पेजेस छ, जस्तो 200, 200, 230 जति छ त हाम्रो मेरो फ्यान पेजहरू।
कसैले एड गर्न चाह्यो भने के छ? जस्तै अब हामीले जतिजनाले चाहिँ अहिले जो म्युजिक हाइलाइट हेरेर बस्नु भएको छ उहाँहरूले आकाश थापालाई एड गर्न चाहनुभयो भने चाहिँ कसरी चिन्ने त? किनभने आकाश थापाभन्दा धेरै आउँछ है।
मेरो इन्स्टाग्रामको त त्यो मेरो दि आकाश थापा छ अनि फेसबुकको आकाश थापा नोटी थापा छ।
अन्त्यमा तिमीले भाइलाई के भन्न चाहन्छौ? भाइलाई मात्रै है यो चाहिँ, भाइलाई चाहिँ के भन्न चाहन्छौ तिमी?
म जस्तो अहिले मेहनत गर्दैछ त्यस्तै मेहनत गर्दै राखोस् अनि अगाडि यसभन्दा पनि धेरै ठुलो स्टार बनोस् अनि राम्रो राम्रो गरोस् लाइफमा अगाडि।
त्यही भन्न चाहन्छु। र आकाशले चाहिँ जतिजनाले अहिले म्युजिक हाइलाइट हेरेर बस्नु भएको छ, धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म हजुरहरूलाई यो भन्न चाहन्छु कि हजुरले मलाई खुब धेरै सपोर्ट गर्नुहुन्छ, त्यसको लागि त thank you. अनि मेरो भिडियोहरू पनि आउँदैछ, त्यो जरुर हेर्नुला। The cartoons गुरुको साथ मेरो भिडियो आउँदैछ, त्यो जरुर हेर्नु और मलाई यस्तै माया गर्दै गर्नु, प्यार दिँदै गर्नु। Thank you so much Music Highlights, हजुरले मलाई इन्टरभ्यूमा इन्भाइट गर्नुभयो। Thank you so much.
Thank you so much, हामीलाई यहाँ इन्भाइट गर्नुभयो अनि दुई चार शब्द हामीलाई बोल्न दिनुभयो। Thank you so much music हाइलाइटलाई।
यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नका लागि तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।